यदि मैले कलाबाटै कमाएको पैसा पढाउने सबै कुरा गरिरहेको छु। त्यो कारणले गर्दा कला क्षेत्रमा छोडेको छैन। चाँडै नै मेरो लुकामारी भन्ने टेलिभिजन प्रोग्राम पनि आउँदैछ, सुटिङ पनि गरिरहेको छु। त्यो कारणले गर्दाखेरि देश विदेशमा प्रोग्राम, नेपालमा प्रोग्राम गरेरै हिँडिरहेको छु। यो चाहिँ एउटा पार्ट अफ लाइफ हो, मेरो लाइफको चाहिँ एउटा छुट्टै पार्ट हो। अहिले नबजाइसु न त्यहाँ।
एकछिन नबजाइदिनु न।
त्यो कारणले गर्दा मेरो छुट्टै एउटा लाइफको पार्ट हो।
एकल।
एकल।
यो त बाँकी रहेछ। उहाँ बाँकी हो। उता देऊ।
देऊ न। समात्यो न।
आफैले खाइरहेको
दादा, यदि साँच्चीकै आफ्नो सन्तान, यदि बच्चा सानो बेबी भयो भने तपाईँ उहाँलाई स्याहार्ने
ट्विन्स होस् भन्ने चाहनुहुन्छ कि के हो?
बढी स्याहार्न सम्हाल्नुहुन्छ कि खुवाउने कुरामा स्याहार्नुहुन्छ?
लुगा दिनेमा खाना पकाउन आउँदैन।
राम्रोसँग हातले खाउरे, तिमीहरू चम्चाले खान जान्दैन।
भाउजू चाहिँ कहिले आउला कि? अब तिमीले कोक्रो पनि सुन्नु, कोक्रो पनि मुनि सक्नुभयो, सबै कुरा भइसक्यो।
भाउजू चाहिँ कहिले आउनुहुन्छ?
भाउजू
मम्मी बाबालाई पुगेन क्या चम्चा।
तिज आउँदैछ, फर्केर आउने।
रेडिमेड क्वेसनमा रेडिमेड एन्सर पनि चाहिने रहेछ कि।
Thank you. खै तपाईँलाई, हजुरलाई?
हो, हजुरलाई।
बस्नुहोस् त, म ल्याइदिन्छु। एकजना पुगेन सर।
यो पो रमाइलो भयो है।
यो त साह्रै राम्रो रहेछ फर्सीको खुट्टा।
दादा हो हामी।
मेरो नाम के हो रे? मेरो नाम के हो बिर्स्यो? के हो बिर्स्यो?
तपाईँ खानुहुन्छ? अलिक ठुलो हुनुभयो, अहिले बच्चाको मात्रै पालो आएर।
खुवाउने मात्रै हो, नाच्नु गाउनु पर्दैन त आज। तपाईँ आउनुभएको छ, त्यस्तो कुरामा गीत गाउने मान्छे।
दर्शन नमस्ते।
दर्शन नमस्ते
खानु तपाईँ।
हेर्न आएको।
हेर्न।
छैन, बस्नुहोस्।
रविस्टार बाबुले नाच्दा गीत गाएको हेर्न।
राजेश सरको त एउटा गीत साह्रो मनपर्छ के, ए नारे नारे भन्ने थियो एउटा के अरे। आफू त गायक पऱ्यो होइन, स्वर पनि राम्रो छैन, गाउन पनि। बिरामी चाहिँ छु नै होइन, र पनि इन्डोर बिरामी, आउटडोर
उल्टै मेरोबाट युट्युबमा पैसा कमाउने, उल्टै मैले भात खुवाउनु।
हल्ला फेरि।
होइन हो, त्यहाँ कुद्रो पनि छ भन्छ, सहभागी भएर जान्छ क्या, त्यसरी जान्छ।
ठिकै छ।
ल है, आइपुग्दैछ है यता पनि। ल तर अलिकति यता साइड गर्दा यहाँबाट सुरु गरौँ है। सबै हामी।
ओहो सर, ऊ त्यो नानीहरूलाई त्यहाँ छ।
छोरी आऊ आऊ छोरी।
यहाँ बस।
आऊ यहाँ।
दिआउनु।
उहाँलाई दिनु।
अब हामी जाँगर नहुने अल्छीहरू होइन, नआउने बेलासम्म चुप लागेर बस्ने होइन, आइसकेपछि हो सर फल भयो।
सबैजना बस्नु है, भित्र पनि बस्ने ठाउँ छ, भित्र पनि बस्ने ठाउँ छ। कसैले
प्रेम सर, प्रेम सर, ल यहाँ खिच्नु नानीहरूबाट।
ल
ल।
म दिन्छु त यो। कसरी समाउनु?
तल यो एउटा सानो यताबाट नि हजुर लिनु यहाँ भित्र
लिनु।
होइन, हजुर लिनुहोस्
बस्दा नि हुन्छ कि दाइ, बस्यो नि भित्र, मजाले बस्ने ठाउँ छ, बस्नु न त्यहाँ बस्नु लाइट।
भाइ। ल, ओहो, हामीको फर्स्ट।
भित्र बस्दा पनि हुन्छ है, आनन्दले बस्ने ठाउँ छ, आउनु। म लिएर आउँछु।
म्याम बस्नु।
दिनु तपाईँ पनि खिच्नु।
होइन होइन, ठिक छ।
खाना खायो भने मलाई त उस्तै लाग्छ क्या, बाहिर खाँदा खाँदा है। त्यो उयो भइसक्यो क्या।
होइन, ठिक छ।
खानु घर कोठा, पढाउने व्यवस्था, शिक्षा चाहिँ होइन, स्वास्थ्य अनि उनीहरूको हरेक चिज एजुकेसन शिक्षाको लागि विशेष गरेर त उनीहरू खुसी नै छ, खुसी रहन्छ भन्ने मेरो।
सेलिब्रेसन सर, तपाईँ त अब यो कलाकारिता छोडेर यो समाजसेवामा लाग्नु भएको रहेछ।
होइन, त्यो चाहिँ ठ्याक्कै होइन, छैन छैन।
छोडेको त छैन,
किन भन्दा यो चाहिँ प्रब्लम होला होइन, अहिले मैले गरिरहेको छु कलासित नगरिकन यो सम्भवै छैन। यदि मैले कलाबाटै कमाएको पैसाले उनीहरूलाई पढाउने सबै कुरा गरिरहेको छु होइन।
कलाबाट
त्यो कारणले गर्दा कला क्षेत्रमा छोडेको छैन। चाँडै नै मेरो लुकामारी भन्ने टेलिभिजन प्रोग्राम पनि आउँदैछ, त्यो मैले सुटिङ पनि गरिसकेको छु। त्यो कारणले गर्दाखेरि देश विदेशमा प्रोग्राम, नेपालमा प्रोग्राम गरेरै हिँडिरहेको छु। यो चाहिँ एउटा पार्ट अफ लाइफ हो, मेरो लाइफको चाहिँ एउटा छुट्टै पार्ट हो। अलि नबजाउनु न, अलि नबजाइसु न त्यहाँ।
एकछिन नबजाइदिनु न।
अनि त्यो कारणले गर्दा मेरो छुट्टै एउटा लाइफको पार्ट हो यो होइन, जुन मैले काम गरिरहेको छु। हामीले हिँडिरहन्छौँ नि, खाँदा हेर्दाखेरिमा होइन, कहीँ देख्दाखेरिमा यो मान्छेलाई हामी सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनबाट आउँछ होइन। अनि त्यो चाहिँ मेरो पहिल्यैदेखि नै थियो। मैले बाबा मम्मीलाई नै मैले भन्दाखेरिमा चाहिँ होइन, भोलिपछि बुढा भएपछि हामीले नै हेर्ने हो, मैले हेर्ने हो भन्ने थियो कि भन्छु होइन, मैले हेरि पनि रहेको छु। अनि त्यही क्रममा चाहिँ आज मैले 14जना छोराछोरीको बाबा हुनु पाउँदा चाहिँ गर्व लाग्छ, किनभने मैले दुःख गरेर ल्याएको पैसाले उनीहरूलाई पढाएर आउँदाखेरि एकदमै राम्रो दाइ। तपाईँ ट्विन्स देख्नु, लभको फर्स्ट सेकेन्ड हो, एकदमै राम्रो पढ्छ, चकचक चाहिँ अलिकति बढी गर्छ होइन।
ट्विन्स त म देखिसकेँ।
अहिले तर उनीहरूलाई मैले ल्याइसकेपछि एक महिनासम्म चाहिँ म बाहिरै निस्किन सकिनँ दाइ। जस्तो उनीहरू लेडिज देख्यो भने रुने, अनि त्यहाँबाट अरूसँग नमान्ने, अनि टोइलेट जानु पऱ्यो भने मै बाबा भन्ने, उनीहरू बाबा भन्दा केही पनि बोल्न आउँदैन थियो। अनि पछि बिस्तारै बिस्तारै बोल्न जाने होइन। अनि त्यो कारणले गर्दा अहिले पढाइ पनि युकेजीमा पुगेको छ। त्यो कारणले एकदमै राम्रो पढाइ पनि छ।
जस्तै अघि राज दाइले भन्नुभएको, यो कति मान्छेसँग अर्बौँ सम्पत्ति हुनसक्छ, तर सम्पत्तिले यो काम गर्न सकिँदैन, ठुलो मन चाहिन्छ भन्नुभयो दाइले होइन। त्यो मन चाहिँ कहाँबाट पलायो तपाईँलाई? त्यो ठ्याक्कै त्यो स्प्राक चाहिँ भएको कसरी? यो चाहिँ अब जस्तै 2072 सालपछि नि तपाईँले सुरुवात गर्नुभयो होला, त्यो खासमा चाहिँ कसरी भयो, के छ त्यो?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो भइदियो भने मैले सोची चाहिँ रहेको थिएँ, मैले कतै केही राम्रो काम गरिराख्नु पाऊँ भन्ने सोचेको थिएँ। अनि भूकम्पपछि म पनि बचेको हो नि त, यदि म मरेको भए त सायद म यहाँ हुँदैन थिएँ नि होइन। म बचेँ, म बचेपछि होइन म चाहिँ मर्नु नै रहेछ, एक दिन त मर्नु नै छ, तर मर्नुभन्दा अगाडि केही राम्रो काम गरेर मरौँ न त भन्ने चाहिँ मेरो सोच आयो। अनि त्यसपछि मैले धेरै ठाउँमा राहत बाँड्न गएँ यो भूकम्पपछि। अब कलाकारहरू हामी राहत बाँड्न चामल बोरा चिउरा बोक्दै लग्यौँ। त्यहाँ चाहिँ मैले धेरै पीडाहरू देखेँ। मैले आमा बुवा बिन नानी बाबु रोइरहेको कसै छैन, अनि कसरी राखिरहेको छ यो नानीलाई भने बाबा बित्यो, मम्मी पनि बित्यो, कोही पनि छैन। अनि कसै कसैले बुवा बित्ने आमा पहिलादेखि अब कसैले हेर्नु छैन। त्यस्तो नानी बाबु भएपछि होइन यिनीहरूको लागि चाहिँ मैले के गर्नुपर्छ, किनभने यिनीहरूले नै मलाई इको भनेको कारणले गर्दा आज म यहाँ छु नि त होइन। संसारले मलाई चिनेको छन्, सबै मेरो दर्शकहरूले चिन्नु भएको छ भनेपछि मैले चाहिँ ती नानी बाबुको सानो दुःख उठाउँछु भनेर चाहिँ त्यो भएको।
अब तर हुन त यो अलिकति हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि अलिक राज्यले बढी हेर्नुपर्ने जस्तो लाग्छ होइन दाइ? किनभने हामीले हरेक कुरामा कर तिर्छौँ, इन्डाइरेक्टली तिरेर आउँछौँ, तर एउटा व्यक्तिलाई एउटा भार बोकेर गर्नुपर्ने यो अवस्था किन सिर्जना हुन्छ राज दाइ? हजुरले अलिकति देश विदेश पनि घुमेको हेर्दाखेरि, अरू देशको
यो त अब होइन, अब देश विदेश घुमाइ हाम्रो देशमा सिस्टमको कमी भएको कारणले सिस्टमाइज हरेक चिजहरूमा सिस्टम छैन र यहाँ जे गर्यो त्यो चाहिँ पेलेर लगिरहेको अवस्था छ।
अनुभवले पनि हेर्दाखेरि त
सिस्टमले चाहिँ उहाँलाई मलाई तपाईँलाई बाँध्ने हो नि त, त्यो कानुनभन्दा माथि न्यायालयभन्दा माथि कोही नहुने नै भएर नै त यो चाहिँ गणतन्त्र भएको हो, प्रजातन्त्र हो। अब त्यो सिस्टम छैन। अब मैले भने नि त्यो कारणले यी यस्ता व्यक्तिहरू फेरि जन्मन्छन् कि स्वार्थै स्वार्थले भरिएका मान्छेहरू, पापी मात्रै भ्रष्टाचारी मात्रै पनि यो संसारमा छैन क्या। उनी जस्तो दयावान चाहिँ विशाल छाती भएको मान्छे, त्यो कारणले संसार अडिरहेको छ। कहीँ न कहीँ ऊ जस्तै मान्छेहरूको पोजिटिभनेसले हामीहरू बाँचिरहेको छौँ। तर मेनली त त्यो अब सरकारले गरेन भनेर हामीले पनि हेर्ने त होइन।
होइन, यो पवित्र काम हो। तर जस्तो कि तपाईँले अब जस्तै यसरी सहयोग गरिरहनु हुँदाखेरि राजेश पायल राईले त सहयोग गर्दो रहेछ भनेर तपाईँलाई, तर अरूले अब अरू पनि त त्यस्तो धेरै हुनुहुन्छ, त्यो हिसाबले त आशाको अपेक्षा कति गर्दो रहेछन् उहाँहरूले जति त्यो फोन
मैले गर्छ, मैले चाहिँ अब एक्सपेक्टेसन गर्दिनँ कि उहाँहरूले पठाउनुपर्छ र मैले त्यो पैसा गर्नुपर्छ। अब जस्तो मेरो तर्फबाट मैले गरेर हुन्छु।
अनि तपाईँलाई चाहिँ अरूले अरू भिक्टिमहरू
अरूले त अगर जहिले पनि सेवासी नै पाइरहेको हुन्छु। अरूले पठाएको मेडिटर भए पनि म यहाँ आएँ, मेरो आउनु पनि टाइम वे कस्टिङ, टाइमको व्यस्तता हुँदाहुँदै पनि आएँ। किनभने मैले अर्को गीत गाउन सक्थेँ होला होइन, पारिश्रमिकको हिसाबमा, पैसा आर्थिकको रूपमा, तर त्यो छोडिदिएँ किनभने यो नेक काममा सहभागी हुनु पनि आफूलाई सम्मानित ठान्छु म। त्यही कारणले जहाँ जहाँ भन्नुभएको छ विदेशमा भएका जो जो मेरा चाहिँ शुभचिन्तकहरूले यो ठाउँमा गइदिनुहोस्, त्यो ठाउँमा पुर्याइदिनुहोस्, या मिडिया तपाईँ गएपछि आइहाल्छ भन्नुहुन्छ। त्यो कारणले त्यो काम गरिदिइरहेको छु र त्यो निरन्तरता रहन्छ नै। मेरो फाउन्डेसन पनि छ
राजेश पाल राई फाउन्डेसन
हो। त्यसले चाहिँ बेसिकली पहिले चाहिँ संस्था संस्थालाई दिन्थ्यो, जस्तो रविन्द्र मिश्रजीको हेल्प नेपाललाई सहयोग गरेको छ, हाम्रो मेनुका थापाजीको रक्षा नेपाललाई सहयोग गरेको छ, अस्ति धुर्मुस सुन्तलीलाई पनि मेरै कन्सर्टबाट उठेको र अरूले पठाएको रकम झन्डै झन्डै 5 लाखभन्दा माथि छ। मैले नै कन्सर्ट गरेको इजरायल अन्तर्राष्ट्रिय मञ्चमा मेरै पारिश्रमिक कटाएको रकम लगायत उहाँहरूले उठाउनु भएको रकम समथिङ 5 लाखको हाराहारीमा आविष्कार केन्द्र महावीर पुनलाई दिएको छ भनेपछि कहीँ न कहीँ त्यसको सदस्य म छु। अनि त्यो कारणले आत्मा बलियो राख्छु कि जति सेवा गर्न सक्यो आफूलाई उति राम्रो ठान्छु, इमान्दार ठान्छु, राष्ट्रप्रति गर्नुपर्ने मैले त्यति नै हो जस्तो लाग्छ। धेरै गर्छु भनेर मैले फेरि खुट्टानी लगाएँ भने म फेल खान सक्छु। मैले जति सक्ने हो, मेरो घाँटी हेरेर हाड्ने के भन्छ मिल्ने त्यस्तै गरेर आएको छु।
हार्ने यो साथ जस्तो कि अब मैले अघि जोड्न खोजेको खासमा चाहिँ तपाईँले अघि पनि भन्नुभयो हामीलाई खासमा चाहिँ कलाकारहरूलाई यो वर्षाको सिजनमा खास कलाकारलाई कार्यक्रम आउँदैन।
हजुर।
यो अवस्थामा पनि तपाईँले यो आश्रम चलाइरहनु भएको छ भनेपछि दुःख छ नि त होइन?
एकदमै दुःख छ। जस्तो देश विदेशमा पनि खासै प्रोग्राम भएन, अब भदौदेखि सुरु हुन्छ प्रोग्राम है, असोजदेखि सुरु हुन्छ। त्यही कारणले गर्दाखेरि मलाई यो बेलामा चाहिँ लगभग मेरो अराउन्ड खर्च हेर्दाखेरि 2-3 महिनामा 4-5 लाख जति म ऋणमै परिरहेको हुन्छु। अनि अरू बेलाको प्रोग्रामले चाहिँ कभर गरिरहेको हुन्छु क्या मैले। त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो छ। तर सुरु गर्दाखेरिमा जुन एउटा लिएँ नि मनदेखि, आज त्यो निरन्तरता दिइरहेको छु मैले। किन भन्दा अब हामी एउटा कलाकार, हामी सबैले चिनेर हुन्छौँ, तर नर्मल मान्छेले यो काम गर्छु भन्नु नि सक्दैन। दाइले भने जस्तै, किनभने हामी कलाकारलाई ए मलाई बच्चालाई खाना पाएन भने पनि मैले साथीलाई भन्छु नि त, यार मेरो साथीले त छोराछोरीले खानै पाएन भन्यो भने ए 2 बोरा चामल पठाइदिन्छु नि त भन्यो भने पठाइदिन्छ नि होइन। त्यो कारणले गर्दाखेरि हामी कलाकार चाहिँ सानो बोली पनि बिग्ने भएको कारणले गर्दा अलिकति सहज चाहिँ छ, तर पनि यो बेलामा चाहिँ अलिक गाह्रै हो स्थिति, कलाकारलाई पनि गाह्रै हुन्छ यो बेलामा होइन। त्यो कारणले एकदमै त्यही तरिकाले गुज्रिरहेको छ अहिलेसम्म।
भनेपछि अलिकति अप्ठ्यारो काम। यसमा चाहिँ अरू अरू बालबालिकाहरू जो चाहिँ घरबार विहीन छन् उनीहरूले पनि राखिदिनलाई अपेक्षा गर्नु होला।
हजुर, मलाई यो वैशाखको बेलामा
त्यो हुँदाखेरि कति समय यहाँ कतिजना मान्छे रहन सक्छ अथवा के हुन्छ यसमा?
अहिले हामीसँग यहाँ 12 जना छौँ, अनि 2 जना चाहिँ मैले गाउँमै राखिरहेको छु, त्यो ठाउँ नभएर। अनि यो वैशाखको बेलामा अस्ति पनि मलाई अहिले कल आइरहेको थियो कि अब ठाउँ सानो छ अनि मैले राख्न पनि सकिरहेको छैन, अनि रेगुलर महिनाको सपोर्ट पनि छैन। त्यो भएको कारणले गर्दाखेरि ल्याएर बिजोग पार्नुभन्दा बरु जति छ त्यसैलाई म गर्छु, हजुरहरूको चाहिँ कन्ट्याक्ट राखिरहेको छु मैले भनेर कन्ट्याक्ट राखिरहेको छु। उहाँहरूलाई त्यस्तो प्रब्लम पछि आफूले घर निर्माण भएपछि अनि उहाँहरूलाई ल्याएर चाहिँ राख्ने चाहिँ सोच बनाएको छु मैले।
यसमा अब्जसी पनि काम हो, समाजसेवा काम भनेको होइन।
हजुर, त्यो चाहिँ हो।
त्यो हिसाबले गर्दा कहिलेकाहीँ लान्छना लाग्नेहरू अलिकति बढी ज्यादा रहन्छ।
जस्तो हो, यो म भन्न चाहन्छु, मैले पहिला गुहेश्वरीमा सुरु गर्दाखेरिमा यस्तोसम्म पनि भने, भूकम्पको लगतै मैले त्यहीँबाट सुरु गरेको हो। अनि त्यहाँ यस्तो पनि भयो, ओहो इकुले त बच्चा ल्याएर पारेछ होइन, यो बच्चाहरू गरिब दुखीको बच्चाहरू हाम्रो छोराछोरी कहाँ खेल्न आयो भने के होला, अनि कोठा पनि नदिने, ए बच्चाले फोहोर गर्छ हल्ला गर्छ भने त्यो पनि कुरा, यस्तो यस्तो कुराहरू पनि धेरै आउँछ। अनि कति कुराहरू मैले यस्तो पनि भेटेको छु। अब कति ठाउँ प्रोग्राममा जाँदाखेरि 100-200 मलेसियाको दुबईको दिँदाखेरि होइन यो 100 रुपियाँ पैसा यी कसले लगायो खाने हो कि न, होइन मैले त दिन्छु दिएँ, कहाँ पुग्छ होला, यस्तो कुराहरू पनि आउँछ। अनि मैले भन्छु हजुर आउनुहोस् मेरो होममा प्लिज हेर्नुहोस्, अनि थाहा हुन्छ, मैले डिटेली राखेको हुन्छु कति खर्च भयो, के भयो, कसो भयो, त्यो हेर्न सक्नुहुन्छ तपाईँले भन्दै पनि ओ होइन कहाँ त्यत्तिकै भनेको भन्नुहुन्छ क्या। त्यो कारणले तपाईँले अब्जेक्टिभ काम चाहिँ हो यो, तर पनि हामीले गर्नुपर्ने कर्तव्य पनि हो। किनभने यही नानी बाबु मैले नराखेको भए त रोडमा हिँडेर के हुन्थ्यो तपाईँले नै विचार गर्न सक्नुहुन्छ होइन। तर आज यहाँ आनन्दले घरमा बसेर पढेर अब अझ भात के अरे चाउचाउ भएन भने होइन बाबा मलाई बिस्कुट चाहिन्छ भन्ने कराउँछ यहाँ होइन। त्यो कारणले गर्दाखेरि होइन मलाई आज मलाई चाहिँ टिभी हेर्न पऱ्यो भन्ने त्यो खालको छ क्या। त्यो कारणले गर्दाखेरि आज खुसी लाग्छ होइन, आफूले भ्याएसम्म बाहिर नहुँदा, म बाहिर हुँदा
मनमानी अरू देशमा छैन, तर अरू देशले पनि सञ्चालन त गर्छ, व्यक्तिगत नपाउने भन्ने पनि होइन। अरू ठाउँ चाहिँ स्वतःस्फूर्त सम्पत्ति छ र सजिलो छ। उहाँ उसले भने जस्तो यो अवस्थासम्म त गाह्रो भइरहेछ र पनि ऋण परेर पनि गरिरहेको छु भन्ने यो चाहिँ मनले अघि, त्यही कारणले मनलाई मैले सल्युट गरेको छु। त्यो अरू सेलिब्रिटी, विदेशको सेलिब्रिटी हेर्नुहोस्, ज्याकी च्यान फाउन्डेसनसँग अकुत पैसा गन्ने सक्ने सम्पत्ति गनी सक्दैन उसले सम्पत्ति। त्यो कारणले फाउन्ड राइज गरेर फाउन्डेसन मार्फत सञ्चालन गर्ने त्यो सजिलो पनि छ। हाम्रो अप्ठ्यारो छ, आफू घाटा गएर अर्काको दुःख देख्नु नसकेर, अर्काको पीडा देख्नु नसकेर, अरू भोकै या बाहिर सुतेको हेर्नु नसकेर यसरी आफ्नो खर्च गरी गरी गरिएको छ। यो चाहिँ कस्तो छ भने पीडा देख्नु नसकेर गरेको। अरूको चाहिँ के छ, पैसा धेरै भएर कहाँ फ्यालौँ भनेर पनि त्यो फन्ड राइज गरेको। अब त्यो सिस्टम नबसिन्जेल त यो त चालु रहन्छ नै। तर अब जसले ऊ अझै योभन्दा धेरै कमायो, पपुलर छ, पपुलर त्यही माथि पपुलरै भयो, धेरै कमायो भने पनि उसले यो काम त छोड्दैन। त्यो कारणले यो निरन्तरता रहन्छ, रहनुपर्छ।
नानी बाबुहरू हेर्दाखेरि, सानो सानो बाबुहरू नानीहरू हेर्दाखेरि आफ्नो छोराछोरीको याद आएन?
यस्तो देख्दा कि खेलाउनु टाइपको हुन्छ नि, रहर हुन्छ। अघि ट्विन्स देखेँ झन्, म ट्विन्स देख्ने बित्तिकै अत्यन्त लोभिन्छु म। मेरो भर्सक होस् भन्छु म ट्विन्स नै। यो ढिलो बिहा गरेको उपज देखाइदिउँ भनेको खोइ अब त्यो जुरेको छैन।
दिलाए कडा आएछ त नि।
तर हुन्छ, मेरो विवाह हुन्छ, कहिले हुन्छ चाहिँ त्यो चाहिँ I don't know. त्यस्तो भइरहेको छ।
सुलेमान सर, तपाईँको चाहिँ अब के छ तपाईँको नि अब आफ्नै बालबच्चाको प्लानिङहरू के छ?
होइन अब आफ्नै त हो नि सबै, 14जना 16जना छोराछोरी त सबै मेरो छोरा।